हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि सदा चाहिँ तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। I hope तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ एकदम इन्फर्मेटिभ हुनेवाला छ। त्यसैले तपाईहरुले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, जसले गर्दा चाहिँ तपाईहरुले मैले दिन खोजेको इन्फर्मेसन चाहिँ सजिलै बुझ्न सकोस् अनि तपाईहरुले सेयर पनि गर्न सक्नुहुन्छ है त। नमस्ते दाइ, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद भाइ।
शुभ नाम, हजुरको शुभ नाम भनिदिनु न।
मेरो विनोद विक, घर लमजुङ।
रोमानिया कस्तो लागिरहेछ तपाईलाई?
रोमानिया एकदम बेस्ट, एकदम ठिक छ, एकदम राम्रो लागिरहेको छ।
ठिक छ?
यहाँको हावापानी नेपालसँग जुल्दो मिल्दो छ, त्यसमा एकदम खुसी छु म।
भन्न मिल्छ भने तपाईँको उमेर भनिदिनु न, तपाईँ कति वर्ष हुनुभयो?
ठ्याक्कै म अहिले 43 वर्ष पुगेँ भाइ।
ल बधाई छ, तपाईँ 43 वर्षको उमेरमा पनि रोमानियामा हुनुहुन्छ। रोमानिया पहिलोचोटि हो कि तपाईँ पहिला पनि कुनै देश जानुभएको थियो?
यो मेरो फर्स्टचोटि नै हो रोमानिया विदेश भनेको। यहाँभन्दा पहिला चाहिँ म नेपाली सेनामा चाहिँ 16 वर्ष जाहिर हारेर रिटायर भएको हो।
हजुर
यसमा त्योभन्दा पहिला नेपाली सेनाबाट चाहिँ कङ्गो गएँ र यो दोस्रो चाहिँ राष्ट्र हो मेरो चाहिँ।
हजुर। ए भनेपछि त तपाईँ एउटा सैनिक पनि हुनुहुँदो रहेछ होइन? त्यसको अलिकति हाम्रो त्यसमा प्राउड फिल पनि। रोमानियामा रेस्टुरेन्ट लाइनमा काम गर्दै हुनुहुन्छ अनि सेवा सुविधाहरू चाहिँ कस्तो छ तपाईँको?
सेवा सुविधाहरू एकदम राम्रै छ, ठिक छ, सोचे अनुसारको चाहिँ भइरहेछ। आफू नेपालमा हुँदाखेरि जुन थियो मेन पावरबाट चाहिँ भनेको कुराहरू चाहिँ त्योभन्दा पनि अलि बेग्लै छुट्टै पारेको छ, त्यसमा म खुसी
राम्रो छ कि त्यो भनेको भन्दा राम्रो छ कि अलिकति नराम्रो छ त्यो भनिदिनु।
होइन। जे होस् उहाँबाट भनेको भन्दा केही चाहिँ राम्रै नै लाग्यो मलाई। उसले भनेको एकातिर यतातिरको चाहिँ पाटो छुट्टै भनौँ न, त्यस्तो चाहिँ देखियो मलाई।
जे होस् तपाईँ खुसी हुनुहुन्छ यहाँ रोमानियामा काम गर्दै हुनुहुन्छ नि त, तपाईँ जे होस् आफ्नो कामले चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ।
एकदम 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 यसमा चाहिँ एकदम सन्तुष्टै छु। यसमा फेरि होटल लाइन भन्ने बित्तिकै फेरि चाहिँ अलिकति कस्तो हुन्छ भने मान्छेको दिमाग चाहिँ लो अब भाँडाकुँडाहरू माझ्ने यताउता भन्ने कुराहरू हुन्छ, तर त्यस्तो होइन, फास्ट फुड रहेछ यो चाहिँ। यसमा चाहिँ एकदम खुसी नै छु म।
तपाईँले रिटायरमेन्ट पछि चाहिँ विदेश आउने एउटा सोच चाहिँ तपाईँले कसरी बनाउनु भयो?
यो सोच अब परिस्थितिवश नेपालमा एउटा कुनै पनि रोजगार सिर्जना नभएको कारणले गर्दाखेरि र केही गर्छु भन्ने एउटा पाटो सोच बनाउँदाखेरि पनि त्यसको चाहिँ कुनै चाहिँ एउटा लाइन भनौँ त्यस्तो चाहिँ अपर्च्युनिटी केही पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा पनि विदेश नै आउन पर्ने चाहिँ एउटा के देखियो त परिस्थिति देखियो। त्यसैले गर्दाखेरि चाहिँ विदेश आउन बाध्यता भइयो। अब
भनेपछि तपाईँको जस्तै अब तपाईँले जब रिटायरमेन्ट लिनुभयो त्यसपछि तपाईँ कति ग्यापमा चाहिँ यहाँ रोमानिया आउनु भएको खासमा?
म ठ्याक्कै रिटायर भएको 6 वर्ष पछि चाहिँ म चाहिँ विदेश रोमानिया आएँ।
तपाईँले त्यो 6 वर्षको अन्तरालमा चाहिँ केही व्यवसाय केही समथिङ केही गर्नुभएको थियो कि नेपालमा?
त्यस्तो खासै त्यस्तो त होइन, म फर्निचर लाइनमा चाहिँ काम गर्थेँ, फर्निचर उसमा लाइनमा। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति दिगो बनाऊँ भन्ने कुरो मेरो सोच थियो, खै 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 अब भनौँ न त्यस्तो बाटोमा, तर चाहिँ भएन, यसमा सम्भव चाहिँ देखिएन। नदेखिसकेपछि चाहिँ विदेश नै लाग्नु पनि बाध्यता चाहिँ सिर्जना भयो भनौँ।
भनेपछि तपाईँलाई यो रोमानिया नै जानुपर्छ भनेर चाहिँ कसैले सजेस्ट गर्नुभएको कि तपाईँ कसरी चाहिँ रोमानियालाई छान्नुभयो तपाईँले?
यसमा एउटा मेरो एक्ज्याक्टली साथी नै हो, सँगैको साथी, सँगसँगै रिटायर भइयो हामी होइन। सँगसँगै रिटायर हुँदाखेरि चाहिँ हामी दुईजनाको प्लान चाहिँ के थियो भने देशमा केही गरौँ, स्वदेशमै बसेर एउटा केही नै गरौँ र बसौँ भन्ने कुराहरू चाहिँ थियो। तर चाहिँ बाध्यता बस्नै मिलेन, भएन, सकिँदो रहन्छ देशमा केही चाहिँ त्यस्तो चाहिँ उपलब्धिहरू केही पनि गर्न नसकेको हुँदाखेरि साथी साथी जोडा साथी साथीले चाहिँ जाम विदेश जाने भन्ने कुरो भयो। जान त जाने, कुन देश जाने त यो उमेरमा त छैन, उमेर त नागिसक्यो। एउटा चाहिँ नेपाल आर्मीबाट रिटायर भएर प्रमाणपत्र लिएर चाहिँ हाम्रो सेक्युरिटीको चाहिँ मान्यता त भयो, तर उमेरले साथ दिएन। नदिएको खण्डमा चाहिँ हामी के गरियो त साथी साथी जोड भएर ल कहाँ जाने त, कुन देश जाने भन्यो, ल जाने त जाने, यो त ट्राई नै गर्ने अनि युरोप नै छिरौँ भन्ने कुरा भयो होइन। यसमा युरोप नै जाऊँ, युरोप जाने अनि उमेरले साथ दिन्छ त हामीलाई, उमेर त नागिसक्यो त हामी एउटा अलिकति उसमा पुग्यो भन्दाखेरि होइन छन् जान मिल्छ भन्ने कुरा भएर साथी साथीको उसमा चाहिँ गइयो। तर चाहिँ मैले साथीलाई चाहिँ त्यो साथीलाई चाहिँ अहिले के भयो त नेपालमै छोडेर आउन चाहिँ एउटा अलिकति त्यस्तो भइरहेको छ कि उसको चाहिँ भएन होइन, आफ्नो चाहिँ आफू चाहिँ यहाँ आइयो, तर साथी चाहिँ अब नेपालमै हुनुहुन्छ। तर यो च्यानलबाट चाहिँ अब चाहिँ साथीलाई पनि सम्झिन चाहन्छु म।
ओके, त्यसको लागि तपाईँलाई धेरै सम्मान हैन, साथीप्रतिको तपाईँको माया अनि आत्मीयताको लागि चाहिँ म सम्मान गर्छु। अनि त्यसपछि तपाईहरुलाई एउटा इन्फर्मेसन पनि भयो कि तपाईँ 40+ उमेरमा पनि, एजमा पनि तपाईँ रोमानिया आउन सक्नुहुन्छ अनि दाइ जसरी नै तपाईँले काम गर्न सक्नुहुन्छ तपाईँहरूको हातमा स्किल छ भने। अनि तपाईँले चाहिँ यो रोमानिया आउनको लागि तपाईँले कुनै सिपहरू हुन्छ नि तयारी गर्नु परेको थियो कि के हो खासमा?
त्यस्तो त भएन, तर हामीलाई चाहिँ मेन पावरले के गर्यो भने 15 दिनको चाहिँ होटल लाइनको चाहिँ ट्रेनिङ दियो र त्यही होटल लाइनको ट्रेनिङबाट प्रमाणपत्रबाट चाहिँ हामी चाहिँ आइयो भन्नुभयो।
ए, भनेपछि सर्टेन चार्ज पनि तिर्नुपर्छ त्यो ट्रेनिङ गराएको मेन पावरलाई?
पऱ्यो त्यो चाहिँ तिर्नै पर्ने रहेछ, लगभग हामीले चाहिँ तिरियो। त्यसरी।
एटलिस्ट अहिलेको टाइममा चाहिँ ट्रेनिङ गराएर पठायो भने यहाँ काम गर्नलाई चाहिँ केही सहज हुन्छ नि त। एक्सपिरियन्स स्किल वर्करहरूलाई पनि एज अ यहाँ काम गर्न इजी भयो भने जे होस् होटेल रेस्टुरेन्ट लाइनको त्यो चिजहरू चाहिँ हुन्छ नि त, नेपाल र यहाँको सिमिलर हुँदैन नि त, जिरो लेभलबाटै स्टार्ट गर्नुपर्ने हुन्छ।
हुँदैन।
यो कुरामा चाहिँ तपाईँलाई कतिको गाह्रो सजिलो के फिल भयो तपाईँलाई?
प्रमाणपत्र चाहिँ एउटा चाहिँ आधिकारिक मात्रै हो होइन, हामीले चाहिँ बोल्ने बाटो एउटा चाहिँ त्यो प्रमाणपत्रले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के बनाउँछ त सक्षम बनाउने रहेछ। तर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ एकदम कन्फिडेन्ट चाहिँ हुँदैनौँ हामी। 15 दिनमा हामीले चाहिँ एउटा होटल तालिम गरेर सबै कुरामा परिपक्वता त हुँदैन नि त, नभए नि हामीलाई चाहिँ एउटा बाटो चाहिँ के हो भने यो साथै प्रमाणपत्र छ भने एउटा आधार चाहिँ त्यो हुँदो रहेछ, त्यति मात्रै चाहिँ म चाहिँ महसुस गरेँ त्यसमा चाहिँ।
तपाईँको एजको साथीहरूलाई यो भिडियोबाट चाहिँ तपाईँको जेन्युन म्यासेज चाहिँ के छ खासमा भनिदिनु न यो।
यसमा मेरो एजको साथीहरूलाई चाहिँ यदि आउन चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, तपाईँहरूलाई चाहिँ आउनको लागि उमेरले र उमेरले चाहिँ कुनै पनि अप्ठ्यारो पार्दैन र काम पनि तपाईँहरूलाई त्यही अनुसारको चाहिँ हुन्छ। स्किल छ भने आउनुहोस्, अनस्किलमा पनि आउन सक्नुहुन्छ, तपाईँलाई त्यो आफ्नो आफ्नो भाग्यको कुराहरू हो,
भाग्यमा विश्वास गर्नुहुन्छ।
भाग्य पनि विश्वास गर्छु म चाहिँ।
अन्तिममा आएर तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको यस्तो कार्यव्यस्तताको बावजुद पनि मलाई टाइम दिएर तपाईँको रोमानियाको एक्सपिरियन्स छोटो मिठो दिनुभयो, त्यसको लागि तपाईँलाई भित्रैदेखि धेरै धेरै धन्यवाद। युरोपको जीवनशैलीको सफल कामना गर्छु म। तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइको चाहिँ युट्युब च्यानलमा मैले चाहिँ फर्स्टचोटि चाहिँ यसरी इन्टरभ्यू दिन पाउँदाखेरि चाहिँ मलाई एकदम धेरै धेरै खुसी लागिरहेको छ। यसमा भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद।